आजको लेसन रहेको छ जुन 24 लेसनमा चाहिँ उनेङ भनेर भनेको छ। उनेङ भनेको चाहिँ के त ब्याङ्क। ओके, उनेङ भनेको चाहिँ ब्याङ्क। र आजको यो भिडियोमा रहेर जति पनि 24 लेसनमा रहेका मिनिङहरू छन् त्यसको बारेमा चाहिँ हामीले मजाले पढ्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो हेल्पफुल भयो भने चाहिँ अरू साथीहरूमाझ पनि सेयर गर्नुहोला, तर पहिला चाहिँ आफूले बुझ्नुहोला अनि मजाले चाहिँ सेयर पनि गर्नुहोला है। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्ट अफ अल रहेको छ जुन चाहिँ खाछुवा जिदा। खाछुवा जिदा भनेको चाहिँ जुन तयार हुनु भन्ने बुझिन्छ। खाछुवा जिदा, खाछुवा जिदा भनेको चाहिँ के त तयार हुनु। खाछुवा जिदा भनेको तयार हुनु हैन। सो त्यसपछि खेइन ख्यजुवा, खेइन भनेको व्यक्तिगत भन्ने अर्थ लाग्छ। खेइन, खेइन भनेको चाहिँ व्यक्तिगत। अनि ख्यजुवा, ख्यजुवा भनेको चाहिँ खाता है त। ख्यजुवा भनेको खाता, खेइन भनेको व्यक्तिगत भइहाल्यो, ख्यजुवा भनेको खाता है त। अनि त्यसपछि खरे नाल्चा भनेको चाहिँ के त कारोबार गर्ने जुन मिति हुन्छ, लेनदेन गर्ने मिति हुन्छ, त्यसलाई चाहिँ खरे, खरे भनेको चाहिँ प्रत्यक्ष कारोबार भन्ने अर्थ लाग्छ हैन। अनि खरे नाल्चा, नाल्चा भनेको मिति हैन, बार भइहाल्यो। र अब खरे नाल्चा भनेको चाहिँ कारोबार गर्ने, लेनदेन गर्ने मिति, बार भन्ने बुझियो। अनि खरे नेयक, खरे नेयक भनेको चाहिँ जुन कारोबारको विवरण हुन्छ, नेयक्स भनेको चाहिँ विवरण पत्र भन्ने बुझिन्छ। जस्तै नेयक्स, नेयक्स, ओके, नेयक्स भन्यो भने चाहिँ यो चाहिँ विवरण पत्र भन्ने अर्थ लाग्छ। सो खरे भनेको प्रत्यक्ष कारोबार भइहाल्यो, खरे नेयक भनेको कारोबारको विषय, कारोबारको विवरण भन्ने अर्थ लाग्यो है त। अनि अर्को छ खजुजी, खजुजी भनेको जुन बसोबास गर्ने, खजु आधा भनेको बसोबास गर्नुहुन्छ। अनि साल्दा भनेको पनि बसोबास गर्नुहुन्छ हैन, साल्दा अनि खजु है, खजु आधा। अनि छेरिउ आधा, छेरिउ आधा, ओके। अब यो साल्दा, खजु, छेरिउ आधा भनेको चाहिँ यो बसोबास गर्ने हो। र खजुजी भनेको चाहिँ जुन बसोबास गर्ने एउटा ठेगाना हुन्छ त्यसलाई चाहिँ खजुजी भनिन्छ। अनि ख्यसाङ्गी, ख्यसाङ्गी भनेको चाहिँ क्यालकुलेटर, ख्यसाङ आधा भनेको चाहिँ के त फेरि हिसाब गर्नु हैन, हिसाब किताब गर्नु, ख्यसाङ्गी क्यालकुलेटर है त। अनि त्यसपछि अर्को छ ख्यजुवा इच्छे, ख्यजुवा इच्छे भनेको एउटा खाताबाट अर्को खातामा चाहिँ पैसा पठाउनु हो। ख्यजुवा इच्छे खाता ट्रान्सफर हैन, पैसा ट्रान्सफर, खातामा चाहिँ पैसा ट्रान्सफर। ख्यजुवा इच्छे, ख्यजुवा इच्छे भनेको एउटा खाताबाट अर्को खातामा चाहिँ पैसा पठाउनु है त। अनि खङ्योइल भनेको चाहिँ सार्वजनिक बिदा भइहाल्यो। खङह्युइल, खङ्योइल भनेको सार्वजनिक बिदा, खङ्योइल भनेको सार्वजनिक बिदा, ह्युइल भनेको पनि बिदा नै हो। अनि खुचे जगिन भनेको चाहिँ विशेष है त, खुचे जगिन भनेको चाहिँ विशेष भइहाल्यो। अनि थुकप्यल, थुकप्यल भनेको पनि विशेष है त, थुकप्यल भनेको पनि विशेष हो, थुकप्यल भनेको विशेष। अनि खुचे जगिन, खुचे जगिन भनेको पनि विशेष है त। अनि त्यसपछि अर्को छ खुम्युङ जुन सबिसु, खुम्युङ सबिसु भनेको चाहिँ वित्तीय संस्था भनेर भनिन्छ। खुम्युङ सबिसु, खुम्युङ सबिसु, खुम्युङ सबिसु भनेको चाहिँ सबिसु भनेको सेवा, खुम्युङ भनेको वित्तीय भइहाल्यो। अनि खुम्युङ सबिसु भनेको वित्तीय संस्थाको सेवा अथवा वित्तीय सेवा भन्ने बुझिन्छ। अनि खिबोन जगिन, खिबोन जगिन भनेको खिबोन भनेको आधारभूत भइहाल्यो, आधारभूत, खिबोन जगिन भनेको आधारभूत नै भयो है त। खिबोन जगिन, खिबोन जगिन भनेको आधारभूत। अनि खिथा, खिथा भनेको अन्य, अनि यसलाई गिटार पनि भनिन्छ है, कतिको ख्याल गर्नुभएको छ। खिथा भनेको अन्य पनि हुन्छ, गिटार पनि हुन्छ। खिथारोल छिदा भन्यो भने गिटार बजाउनु भन्ने अर्थ लाग्छ। सो अब कोक, कोक भनेको चाहिँ अनिवार्य अथवा अवश्य। अनि यसको सिमिलर मिनिङ अर्को पनि छ जुन फान्दुसी, फान्दुसी भनेको अनिवार्य अथवा अवश्य है त। कोक र फान्दुसी भनेको सिमिलर मिनिङ हो, ख्याल गर्नु होला। ल अब त्यसपछि अर्को छ नाम्दा, नाम्दा भनेको चाहिँ बाँकी रहनु, बाँकी हुनु, नाम्दा, नाम्दा भनेको बाँकी रहनु। अनि नम्दा भन्यो भने फेरि बढी हुनु भन्ने अर्थ लाग्छ, नाम्दा नम्दा है त। नाम्दा भनेको बाँकी रहनु, छुट्नु हैन। अनि नम्दा भनेको चाहिँ बढी हुनु है त। ल अब त्यसपछि अर्को छ नामुन खुमेक छानेक, नामुन खुमेक भनेको जुन बाँकी रकम भनेको हो, नामुन खुमेक, नामुन खुमेक, खुमेक भनेको रकम नै भइहाल्यो। नामुन खुमेक भनेको बाँकी रकम र छानेक भनेको पनि के त बाँकी रकम भन्ने अर्थ लाग्छ। नोल्दा, नोल्दा भनेको खेल्नु रमाउनु हैन, खेल्नु रमाउनु भन्ने अर्थ लाग्छ। मस्ती गर्नु, डुल्नु, नोल्दा, नोल्दा घुम्नु, खेल्नु, रमाउनु भन्ने अर्थ लाग्छ नोल्दा। अनि नुल्गो इत्ता, नुल्गो इत्ता भनेको जुन बढ्दै गएको, नुल्दा, नुल्दा भनेको बढ्नु भन्ने अर्थ लाग्छ, बढ्नु वृद्धि हुनु नुल्दा। अनि नुल्गो इत्ता भनेको बढ्दै गएको हुनु है त, बढ्दै गएको हुनु, बढिरहेको हुनु भन्ने अर्थ लाग्छ है। अनि थायाङ आधा, थायाङ आधा भनेको जुन के त यो विविध हुनु क्या, विविध हुनु, थायाङ आधा, थायाङ आधा विविध हुनु। अनि थौन रोदु हादा, थौन रोदु हादा, सरी थाउन रोदु हादा, यो चाहिँ डाउनलोड गर्नु हो। थाउन रोदु हादा भनेको डाउनलोड गर्नु भइहाल्यो। थाल्ल, थाल्ल भनेको चाहिँ डलर है त, थाल्ल, थाल्ल भनेको डलर। अनि थोङजन भनेको सिक्का, थोङजन, ओके, थोङजन भनेको सिक्का।
अनि थोजाङ भनेको छाप, मैले यो पहिला नै क्लियर गराइसकेको छु। थोजाङ भनेको छाप भइहाल्यो। अनि थोङजन भनेको सिक्का भइहाल्यो। अनि थोनुल नथा भनेको पैसा राख्नु, थोनुल नथा, थोनुल नथा भनेको पैसा राख्नु, थोन पैसा, नथा भनेको भित्र राख्नु, थोनुल नथा पैसा राख्नु। अनि थोनुल फोनेदा भनेको चाहिँ पैसा निकाल्नु, सरी पैसा पठाउनु है त। थोनुल फोनेदा, थोनुल फोनेदा भनेको चाहिँ पैसा पठाउनु, फोनेदा भनेको पठाउनु। अनि थोनुल छात्ता, छात्ता भनेको निकाल्नु हुन्छ, थोन पैसा नै भइहाल्यो। थोनुल छात्ता भनेको चाहिँ के त पैसा निकाल्नु अथवा पैसा झिक्नु, थोनुल छात्ता भनेको पैसा निकाल्नु अथवा पैसा झिक्नु है। अनि त्यसपछि अर्को छ थोङजन, थोङजन भनेको जुन सिक्का पैसा हुन्छ, डबल पैसा, त्यसलाई चाहिँ थोङजन भन्छ, सिक्का। मन्ज, मन्ज भनेको पहिला। अनि छ उम, छ उम भनेको पनि पहिला है, मन्ज भनेको पनि पहिला, अनि छ उम भनेको पनि के त पहिला। ल अब त्यसपछि अर्को छ मेन्यु फान, मेन्यु फान भनेको चाहिँ मेन्यु बोर्ड भइहाल्यो, मेन्यु फान। अनि मेसिजिरुल फोनेदा, मेसिजिरुल फोनेदा म्यासेज पठाउनु, मेसिजिरुल फोनेदा। अनि मोबाइल फ्याङ्किङ, मोबाइल फ्याङ्किङ भनेको जुन यो मोबाइल ब्याङ्किङ हो, मोबाइल फ्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ नै भइहाल्यो। फाङमुन आधा भनेको जुन भ्रमण गर्नु अथवा भिजिट गर्नु भन्ने अर्थ लाग्छ, भेटघाट गर्नु पनि हुन्छ, फाङमुन आधा, फाङमुन आधा। अनि त्यसपछि फथनुल नुरुदा, फथनुल नुरुदा भनेको जुन बटनलाई अठाउनु, थिच्नु भन्ने अर्थ लाग्छ। नुरुदा भनेको थिच्नु, दबाउनु, फथनुल नुरुदा भनेको बटन थिच्नु। अनि बनोफ्योरुल पोप्ता, जुन टोकन नम्बर निकालिन्छ हामीले त्यसलाई चाहिँ बनोफ्यो भनेको पोप जुन टोकन हुन्छ, बनोफ्योरुल पोप्ता, बनोफ्योरुल पोप्ता भनेको टोकन नम्बर लिनु, टोकन नम्बर निकाल्नु। अनि फ्यल्लो, फ्यल्लो भनेको चाहिँ खासै है त, फ्यल्लो भनेको के त खासै। अनि खउई भन्यो भने नि खासै हुन्छ है, खउई भन्यो भने नि खासै हुन्छ। अनि सेङ्गिदा भनेको देखिनु अथवा उत्पन्न हुनु भन्ने अर्थ लाग्छ, सेङ्गिदा, सेङ्गिदा भनेको देखिनु अथवा उत्पन्न हुनु। नाथानादा भनेको पनि के त देखिनु, नाथा नादा देखा पर्नु हैन। सो अब त्यसपछि अर्को छ सेताक्की भनेको वासिङ मेसिन भइहाल्यो, सेताक्की, सेताक्की भनेको के त वासिङ मेसिन भइहाल्यो। अनि सङ्गुम भनेको रेमिटान्स, जुन पैसा पठाइन्छ त्यसलाई चाहिँ सङ्गुम भनिन्छ है त, सङ्गुम, सङ्गुम भनेको रेमिटान्स अथवा पैसा पठाउनु भइहाल्यो, सङ्गुम। अनि सुक्सो भनेको बस्ने ठाउँ हो हैन। अनि यया खादा भनेको चाहिँ बुकिङ गर्नु है त। अनि सुक्सोरुल याया खादा भनेको चाहिँ जुन बस्ने ठाउँ बुकिङ गर्नु भन्ने अर्थ लाग्छ, सुक्सोरुल याया खादा, सुक्सोरुल याया खादा भनेको चाहिँ बस्ने ठाउँ बुकिङ गर्नु है त। अनि त्यसपछि अर्को छ सुमाथु फोन, सुमाथु फोन भनेको चाहिँ स्मार्टफोन भइहाल्यो, सुमाथु फोन भनेको के त स्मार्टफोन। अनि सिनबुन्जुङ, सिनबुन्जुङ भनेको चाहिँ परिचय पत्र है, सिनबुन्जुङ भनेको चाहिँ के त परिचय पत्र, सिनबुन्जुङ। अनि सिनछङ्स, सिनछङ आधा भनेको चाहिँ के त यो चाहिँ निवेदन गर्नु भन्ने अर्थ लाग्छ, सिनछङ आधा भनेको निवेदन गर्नु। अनि सिनछङ्स भनेको निवेदन पत्र अथवा आवेदन फारम भन्न नि मिल्यो, सिनछङ्स भनेको निवेदन पत्र अथवा आवेदन फारम। सिनछङ आधा भनेको यो आवेदन गर्नु, निवेदन गर्नु हो। सो मैले यो पहिले पनि भनिसकेको थिएँ हैन। अनि सिङ्गप्ता भनेको यो अल्लो हुनु, नुन कम हुनु भन्ने अर्थ लाग्छ। एपलाई एप नै भन्छ, एपलाई चाहिँ एपै भन्छ है त। अनि त्यसपछि अर्को छ एल्लाक्छ, एल्लाक्छ, एल्लाक्छ भनेको चाहिँ जुन सम्पर्क ठेगाना हुन्छ त्यसलाई चाहिँ के भनिन्छ एल्लाक्छ, एल्लाक्छ भनेको सम्पर्क ठेगाना है त, एल्लाक्छ। अनि यङअपचङ, यङअपचम, यङअपचम भनेको चाहिँ जुन व्यावसायिक शाखा हुन्छ त्यसलाई चाहिँ यङअपचङ, यङअपचङ भनेको चाहिँ के त यङअपचम भनेको व्यावसायिक शाखा है त। अनि यङअफादा, यङअफादा भनेको चाहिँ व्यवसाय सञ्चालन गर्नु, यङअफादा, यङअफादा भनेको चाहिँ व्यवसाय सञ्चालन गर्नु। अनि यगुम्जु, यगुम्जु भनेको जुन जम्मा गर्ने कर्ताहरू हुन्छन्, जम्माकर्ता अथवा निक्षेपकर्ता भनिन्छ, यगुम्जुङ, यगुम्जु, यगुम्जु है त। अनि यगुमादा भनेको चाहिँ रकम जम्मा गर्नु है, यगुमादा, यगुमादा भनेको के त रकम जम्मा गर्नु। अनि ओइगुगिन दुङरोक्चुङ भनेको चाहिँ जुन विदेशी दर्ताको प्रमाणपत्र हुन्छ त्यसलाई चाहिँ ओइगुगिन दुङरोक्चुङ भनेर भनिन्छ। ओइगुगिन दुङरोक्चुङ, ओइगुगिन दुङरोक्चुङ भनेको विदेशी दर्ता प्रमाणपत्र है त। अनि अर्को छ ओए वान खरे, ओए वान खरे भनेको जुन विदेशी मुद्राहरू हुन्छन् त्यसको कारोबार हो। ओए वान, ओए वान खरे, ओए वान खरे भनेको चाहिँ विदेशी मुद्राको कारोबार। अनि वल्गुबनाल, वल्गुबनाल भनेको जुन तलब दिने दिन हुन्छ त्यसलाई चाहिँ वल्गुबनाल भनेर भनिन्छ। महिनामा तलब दिने दिनलाई चाहिँ वल्गुबनाल भनेर भनिन्छ है त। अनि उनेङ भनेको ब्याङ्क नै भइहाल्यो, उनेङ ब्याङ्क भयो। अनि उइदो, उइदो भनेको जुन मनसाय अथवा विचार, अनि मनसाय उद्देश्य, मनसाय विचार, उइदो, उइदो भनेको उद्देश्य, मनसाय, विचार। इरुवाजिदा, इरुवाजिदा भनेको चाहिँ जुन पुरा हुनु, सत्य हुनु भन्ने अर्थ लाग्छ। अब यसमा यस्तो इरुदा भनेको पुरा हुनु भन्ने अर्थ हो है त। इरुदा, यो इरुदाबाट चाहिँ इरुवाजिदा आएको हो। इरुवाजिदा भनेको पुरा हुनु, सत्य हुनु भन्ने अर्थ लाग्छ है त।
अनि त्यसपछि अर्को छ इन्टरनेट छनमुन उनेङदो। इन्टरनेट छनमुन उनेङदो भनेर भन्यो भने चाहिँ यसमा इन्टरनेट विशेष ब्याङ्क भनेर भनिन्छ है त। इन्टरनेट ब्याङ्किङ जस्तै हो। इन्टरनेट छनमुन, इन्टरनेट छनमुनुन उनेङ है त, उनेङदो हैन। इन्टरनेट छनमुनुन ह्याङदो भने नि भयो र इन्टरनेट छनमुन उनेङदो भने नि इन्टरनेट विशेष ब्याङ्क, इन्टरनेट ब्याङ्किङ नै हो है त। ल अब इम्दे खयाक्स, इम्दे खयाक्स भनेको चाहिँ जुन भाडाको सम्झौता पत्र हुन्छ त्यसलाई चाहिँ इम्दे खयाक्स भनेर भनिन्छ। इम्दे खयाक्स, इम्दे खयाक्स भनेको चाहिँ भाडाको सम्झौता पत्र है त। ल इप्कुम, इप्कुम भनेको चाहिँ जुन पैसा डिपोजिट गर्नु, पैसा जम्मा गर्नु भन्ने अर्थ लाग्छ। इप्कुम, इप्कुम भनेको पैसा डिपोजिट गर्नु, जम्मा गर्नु। अनि छाकसङ आधा, छाकसङ आधा भनेको जुन लेखेर भर्नु है त। छाकसङ आधा भनेको फर्म भर्नु तर लेखेर भर्नु है त, लेखेर भर्नु छाकसङ आधा। अनि छानेक भनेको जुन बाँकी रकम हुन्छ हैन, बाँकी रकम छानेक है, नामुन खुमेक पनि भनिन्छ। छानेक भनेको पनि के त रकम, बाँकी रकम। अनि त्यसपछि छानेक छोवे भनेको जुन बाँकी रकम हुन्छ त्यसलाई चाहिँ चेक जाँच गर्नु हो। छानेक छोवे, छानेक छोवे भनेको चाहिँ के त बाँकी रकमलाई चाहिँ चेक जाँच गर्ने, जाँच गर्ने है त। अनि त्यसपछि छगफादा, छगाफादा भनेको के त, छगाफादा भनेको उपयुक्त हुनु, सुहाउनु, एकदमै फिट हुनु। छगाफादा, छगाफादा भनेको एकदमै सुहाउनु, फिट हुनु है। अनि छम्छा, छम्छा भनेको जुन क्रम हुन्छ बिस्तारै बिस्तारै क्रमशः भनिन्छ नि, हो त्यही नै हो छम्छा। छम्छा भनेको बिस्तारै क्रमशः, क्रम अनुसार छम्छा, छम्छा। अनि त्यसपछि अर्को छ छुनबी आधा भनेको चाहिँ तयार गर्नु, तयार गर्नु। छुनबी आधा, छुनबी भनेको तयारी हो, छुनबी आधा भनेको तयार गर्नु। छुङम्याङ भनेको जुन प्रमाण हुन्छ, प्रमाणित गरिएको छुङम्याङ, छुङम्याङ भनेको प्रमाण अथवा प्रमाणित। अनि छुङम्याङ सर्यु भन्यो भने चाहिँ जुन प्रमाणित कागजपत्रहरू हुन्छन् त्यसलाई चाहिँ छुङम्याङ सर्यु है त। छुङम्याङ सर्यु भन्यो भने चाहिँ के त प्रमाणपत्र अथवा प्रमाणित कागजातहरू भन्ने बुझिन्छ। छिफ्य, छिफ्य भनेको नोट पैसा भइ नै हाल्यो। अनि त्यसपछि अर्को छ छिकचाङिन। छिकचाङिन भनेको जुन कार्यालयको कर्मचारी हुन्छ त्यसलाई चाहिँ छिकचाङिन भनेर भनिन्छ। छिकचाङ भनेको कार्यस्थल हुन्छ अनि छिकचाङिन भन्यो भने चाहिँ के त कार्यालयको कर्मचारी है त। छिकचाङिन भनेको कार्यालयको कर्मचारी। छाङ्गु भनेको जुन काउन्टर, काउन्टर डेस्क अगाडिको छाङ्गु, छाङ्गु भनेको काउन्टर है। अब त्यसपछि अर्को छ छोएगुन भनेको चाहिँ जुन हालै भर्खरै भइरहेको छ त्यो कुरालाई चाहिँ छोएगुन भनिन्छ। छोएगुन भनेको जुन हालै अथवा भर्खरै भइरहेको। अनि त्यसपछि छुलगुम भनेको, छुलगुम आधा भनेको जुन रकम झिक्नु, पैसा झिक्नु भन्ने अर्थ लाग्छ छुलगुम आधा। इप्कुम आधा भनेको पैसा डिपोजिट गर्नु अनि छुलगुम आधा भनेको चाहिँ के त फेरि पैसालाई चाहिँ झिक्नु है त। ल अब खादु, खादु भनेको चाहिँ कार्ड भइ नै हाल्यो खादु। अनि थोङजाङ भनेको खाता अथवा पासबुक भन्ने बुझिन्छ। थोङजाङ, थोङजाङ भनेको खाता अथवा पासबुक है त। खादु भनेको कार्ड अनि थोङजाङ भनेको खाता अथवा पासबुक है। अनि थोङजाङ छङ्नी भनेको चाहिँ यो व्यवस्थापन गर्नु भन्ने अर्थ लाग्छ। खातालाई चाहिँ जुन पासबुक हुन्छ त्यसलाई अपडेट गर्नु अथवा व्यवस्थापन गर्नु भन्ने अर्थ हो। थोङजाङ छङ्नी, थोङजाङ छङ्नी भनेको ब्याङ्कलाई चाहिँ त्यो खातालाई चाहिँ पासबुकलाई अपडेट गर्नु अथवा व्यवस्थापन गर्नु है त। अनि फ्यल्ली आधा भनेको सहज हुनु, फ्यल्ली आधा भनेको सहज हुनु। अनि फ्यनादा भनेको पनि सहज हुनु, फ्यनादा हैन, फ्यनादा भनेको पनि के त सहज हुनु है त। अनि खानदान आधा भनिन्छ सरल हुनु, सहज हुनु हो। ल अब त्यसपछि अर्को छ फिरियो आधा। फिरियो आधा भनेको चाहिँ आवश्यक हुनु है त। फिरियो आधा भनेको चाहिँ के त आवश्यक हुनु। अनि हेदाङ उनेङ, हेदाङ उनेङ भनेको जुन सम्बन्धित ब्याङ्क हुन्छ त्यसलाई चाहिँ हेदाङ उनेङ भनेर भनिन्छ। हेदाङ उनेङ, हेदाङ उनेङ, हेदाङ उनेङ भनेको चाहिँ सम्बन्धित ब्याङ्क है त। अनि ह्याङ्गुम इन्सुल्गी, ह्याङ्गुम इन्सुल्गी भनेको जुन एटिएम मेसिन हुन्छ त्यसलाई चाहिँ ह्याङ्गुम इन्सुल्गी भनेर भनिन्छ। ह्याङ्गुम इन्सुल्गी, ह्याङ्गुम इन्सुल्गी भनेको एटिएमको मेसिन है। अनि त्यसपछि अर्को छ वान्युरी नेरिदा। वान्युरी नेरिदा भनेको जुन विनिमय दर घट्नु हुन्छ त्यसलाई चाहिँ के भनिन्छ वान्युरी नेरिदा। वान्युरी नेरिदा भनेको चाहिँ झर्नु, झार्नु अनि ओर्लनु हैन, त्यो अर्थ लाग्छ। अनि वान्युरी ओरुदा, ओरुदा भनेको माथि बढ्नु, अगाडि जानु हैन, यसको नोप्ता पनि लाग्यो। वान्युरी ओरुदा भनेको जुन विनिमय दर चाहिँ बढ्नु हैन, हामीले करेन्सी हेर्ने गर्छौँ नि, हो त्यस्तै हो, करेन्सी घटबढ भइरहेको हुन्छ, सो त्यही नै हो है त। वान्युरी ओरुदा भनेको विनिमय दर चाहिँ बढ्नु। अनि त्यसपछि वान्जन आधा भनेको चाहिँ सटै गर्नु है। वान्जन आधा भनेको सटै गर्नु, पैसा साट्नु। अनि हिउगा, हिउगा भनेको भ्याकेसन, बिदा भइहाल्यो। हिउगा भनेको चाहिँ भ्याकेसन, बिदा। अनि हिउँदे जनुवा भनेको चाहिँ मोबाइल फोन है त। हिउँदे जनुवा भनेको के त फेरि मोबाइल फोन, ओके। हिउँदे भनेको मोबाइल, जनुवा भनेको फोन नै भइहाल्यो। हिउँदे जनुवा मोबाइल फोन, ओके। ल आजको यो लेसनमा रहेर हामीले 24 मा रहेको सम्पूर्ण मिनिङहरू चाहिँ हामीले पढ्यौँ र एकदमै इम्पोर्टेन्ट छन् यो मिनिङहरू। र अहिले लेसन चेन्ज भइसकेको छ, र लेसन भन्दा नि किताबै परिमार्जित भएको छ, त्यो कारणले हामीलाई चाहिँ यी मिनिङहरू एकदमै इम्पोर्टेन्ट छन् र पढ्नु पनि जसै पर्छ। सो राम्रोसँग नोट गरेर मजाले चाहिँ पढ्नु होला है त। आशा छ भिडियो हेल्पफुल भयो होला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला है। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै टाइपको सबभन्दा लेटेस्ट अपडेट एकदम छिटो चाहिन्छ भने यो च्यानललाई पनि फटाफट सब्सक्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।